ट्राफिक त हेर्नु नि त्यहाँ, कसले बिगार गर्ला र मायालुले चिटकाटिहाल्छु भनेर बसिरहेको छ मामा भान्जाहरूलाई, भान्जा भान्जीहरूलाई। कसले त्यस्तो पनि भइरहेको यो तिनवटा दिदीहरू होइन, लिफ्ट चढेको खै के गर्यो के गर्यो, तिन चारचोटि तलमाथि भएछ। अनि माथिबाट अहिले चाहिँ हिँड्दै हिँड्दै गएर हेर्दा आस्ते आस्ते गएको। हेलो हेलो हेलो, नमस्ते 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 गाइज, welcome to AKS vlog है। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। हेर्नु न, एका बिहानै जाममा पऱ्यो। आज चाहिँ हजुरहरूलाई म यताबाट छिर्छु, उता गाइज जाममा बस्दिनँ है। आज चाहिँ तपाईँको इन्ट्रो राइडबाटै भयो है गाइज। चुनिखेल टक्क लाएर जानु छ बहिनी आएको रहेछ हिजो, अनि अरू दिन चाहिँ पुऱ्याउँदिनँ थिएँ गाइज है, आज चाहिँ पुऱ्याउनु निस्केको छु है गाइज। बहिनी आएको बेला म भ्याउँदिनँ थिएँ, आज चाहिँ यसो भ्याएको कारणले गर्दाखेरि बहिनीलाई पुऱ्याउनु जाउँ भनेर नि गाइज। हेर्नु नि त्यहाँ ल, थाहा पाइ पाइ यस्तो गर्छ क्या नि गाइज, त्यसै भयो। त्यही भएर मैले भने नि क्या, औकात देखाइहाल्नुपर्छ यस्तोहरूलाई त। आफ्नो लेन क्रस गरेर आउनेलाई कस्तो गर्नुपर्छ नि त गाइज होइन। यहाँ हेर्नु त यस्तो गर्नुपर्छ, लेनबाट गइदिउँ गाइज है। हो यस्तो गर्नुपर्छ है गाइज। यहाँबाट हामी आउँथ्यौँ भने त अब यस्तो विकास भएर यस्तो भएको छ क्या तपाईँको। ल यहाँ त ल त दारा हेर त, अप्स लाइक it पो खोल्दैछ यहाँ गाइज। यहाँ पनि तपाईँको बवाल बस्यो यार, तपाईँको बचपनै यहीँ गुज्रियो। यहाँ 5 रुपियाँको चटपटे खान आउँथ्यो त्यो टाइममा, अनि यो पनि थिएन तपाईँको। यहाँनिर एउटा यो पसल चाहिँ पहिल्यैदेखिबाट थियो, यो ठाउँबाट यसरी आउने बाटो थियो, अनि नभए थिँदै थिएन तपाईँको। अहिले त बवाल भएको छ हौ। चुनिखेल नगए पनि धेरै भयो। चुनिखेलमा नि गाइज हजुरहरू आउनुभयो भने चाहिँ शनिबार शनिबारतिर दामी हुन्छ। हुन त अब चुनिखेलको अहिले प्रमोट गरिरहनु त जरुरत छैन, चुनिखेलै खतरा भइसकेको छ तपाईँको। सापाटारतिर हुँदैन तपाईँको डिट्टु सापाटार, तपाईँ सिन्धुलीको बाटो हिँड्नु भएको छैन भने सापाटार हिँड्नुभयो भने तपाईँको सेम डिट्टु तपाईँलाई सिन्धुलीको बाटो जस्तै लाग्छ गाइज। भ्यू पनि कस्तो मजाको जुन अब गाइज मेरो फोन त्यस्तो गतिलो त छैन है, मेरो आँखाले देखाएको जस्तो भ्यू चाहिँ देखाएको छैन होला, जस हेर्नुहोस् है भ्यू चाहिँ। के गर्ने, तपाईँहरूलाई क्वालिटी मेन्टेन बिस्तारै भयो भने म क्वालिटी मेन्टेन गर्दै जान्छु गाइज है। हरेक कुरा भ्लगको लागि हुने कुराहरूको लागि जति नै इम्प्रुभमेन्ट मैले गर्न सक्छु म गर्दै जान्छु है गाइज। अब बिस्तारै लर्निङ फेजमै छु, लर्न गर्दैछु गाइज है। हजुरहरूले नि टिप्स दिनु होला, अर्ती भने घरतीको नि लिनुपर्छ भनेर भन्नुहुन्छ है ठुला पाखा बुढापाखाहरूले है, त्यसैले गाइज दिनुपर्छ। अनि के कस्तो भइरहेको छ त्यो पनि अपडेट गर्नु होला गाइज है। यो बाटो गयो भने तपाईँको उता भित्रको बाटोबाट नि माथि तपाईँको तारेभिर जानु मिल्छ गाइज है। यहाँबाट चाहिँ तपाईँको भैरव मन्दिर रे है, हाम्रो भद्रकालीको भैरव मन्दिर भन्दा नि खतरा मन्दिर भन्ने सुनेको है मैले। अब मैले सुनेको मात्रै गाइज, ठ्याक्कै चाहिँ थाहा भएन है हजुरको। ल यो मन्दिर, ल भद्रकाली मन्दिर सबैको रक्षा गरौँ यो मन्दिर गाइज ल है। यो मन्दिर भन्नुहुन्छ, अब एक्ज्याक्ट थाहा चाहिँ छैन है गाइज मलाई, अब हो कि होइन भनेर है, कमेन्ट इन बिलो है गाइज। ल हाम्रो राजकुमार दादा हुनु ठाउँ चाहिँ यतैतिर हो के अरे, आरआर मेसिन भनेर त यहाँ रहेछ नि त गाइज। राजकुमार दादा यतातिर हुनुहुन्छ नि भन्नु खोजेँ, तपाईँलाई बुझाउनु खोजेँ, हजुरले यसरी देखाउनु भयो भने त ठ्याक्कै चिन्नुहुन्छ नि त। हाम्रो राजकुमार दादा पनि यही ठाउँमा मैले उहाँको भिडियो हेर्दाखेरि यतातिरै हुनुहुन्थ्यो क्या, ठ्याक्क एक्ज्याक्ट थाहा चाहिँ ठाउँ चाहिँ थाहा छैन। यहाँबाट अब वसुन्धरा निस्किनु पर्ने हुन्छ अथवा धापासी टोखा निस्किनु पर्ने हुन्छ है। बाटो चाहिँ एक्ज्याक्ट त मलाई पनि थाहा छैन गाइज। साइक्लिङ हेर्नु यसरी जान क्या रहर लाग्छ क्या मलाई, अब फ्यान हो क्या म साइक्लिङ हेर्नु त। यस्तो महँगो महँगो साइकल हो क्या यिनीहरू चाहिँ, थाहा चाहिँ छैन कति पर्छ भनेर है। दाइहरू साइक्लिङ गरेर आउनु भएको रहेछ है, एकदम स्ट्यामिना चाहिन्छ क्या दाइहरूलाई, ह्यान्ड्स अफ सल्युट छ। नेपालमा पनि तपाईँको साइक्लिङहरू पनि लास्टै भएको छ यार। पहिला पहिला त यस्तो यस्तो खालको थिएन नि त गाइस, अहिले हेब्बी बढेको छ यार। हुन त अब जेनेरेसन चेन्ज भइ पनि भयो नि, अब कुन कुन टाइममा कस्तो थियो है, कस्तो टाइमबाट कस्तो टाइम भएको नि देखाइ हो है। अहिले जति नै रोडमा बाइकहरू दुनियाँ दिवाना गुड्छन् गाइस, उतिखेर यत्तिको चापमा तपाईँको साइकल हुन्थ्यो क्या गाइस, साँच्ची नै। अनि साइकल हुनु भनेको अहिलेको यङ्स्टरहरूलाई लाग्छ नि तपाईँको क्रस फायर होइन, सुपर बाइकहरू। यहाँबाट चाहिँ तपाईँको टोखा उता हो, यसलाई पनि टोखै भन्छ क्यारे, तर मेन चाहिँ धापासी भन्छ क्यारे गाइस। कमेन्ट गर्नुहोस् है गाइस के भन्छ भनेर। ल म वसुन्धरा निस्किनु पर्ने गाइज, सर्टकटबाट। ल हेर्नु त यति चाँडो आइपुगिसक्यो ल। अनि तपाईँको लङकटबाट त्यो के अरे मेन वेको बाटो आएको भए त अनि मेरो त बिजोग हुन्थ्यो त गाइज। अनि अहिले हेर्नु त यस्तो खाली छ बाटो, भित्री बाटो। 5 मिनटमा 5-10 मिनटमा हुने कामको लागि किन 15-20 मिनट बस्नु, पहिलो कुरो। दोस्रो कुरो जाममा उत्पात बसिदिनुपर्छ होइन। तेस्रो कुरो पेट्रोल खर्च हुन्छ गाइज। ल स्याभेज भइदिरहेको अब तनाव छ नि गाइज। गाइज मलाई अब अर्को कुरा नि स्पोन्सर हानिदिनु पऱ्यो, फोन कडा आइफोन कहिले राख्न बिग्रिएको छ मासका दाल भन्नु होला है। म पनि हाम्रो एउटा के छ नि, नामै बिर्सियो, अर्थ भन्ने गीत गाउनेको नाम के अरे, लिल डेकीको एउटा भिडियो छ नि, हजुरलाई थाहा छ छैन। लिल डेकी भनेर चाहिँ एउटा बाहिर देशी ऱ्यापर हो क्या होइन, जुन अहिले पछिल्लो टाइममा बवाल चलेको थियो क्या। उहाँको एउटा भिडियो छ क्या, तपाईँको सब कुरो स्पोन्सरमा हानिदिएको छ क्या। साँच्ची भने अब घर हेऱ्यो, घरै स्पोन्सरमा गरेको छ है तपाईँको। अब गाडीदेखि लिएर सबैका भिडियोमा उसको म्युजिक भिडियो बनाउन तपाईँको जे जे कुरा चाहिन्छ नि त्यो त्यो कुरा सबै स्पोन्सरमा छ क्या। बवाल बनाइदिएको क्या उहाँले भिडियो पनि। जस नर्मल्ली मान्छे हुनुहुन्छ है, तर खतरा भिडियो बनाइदिनु भएको छ। मैले पनि त्यस्तै गरौँ कि भनेर गाइज, कि गरिदिने हो गाइज। हामी ग्रान्डी चोक आइपुग्यो गाइज। अहिले फेरि यहीँबाट फर्किन्छ, एउटा सानो काम छ त्यहाँ, वडा जानु छ क्या गाइज। वडाको घोडाहरूसँग बसेर काम सकाएर आउनु छ गाइज। यहाँबाट चाहिँ ग्रान्डी चोक, यहाँबाट राइट टोखा, लेफ्टबाट जानुभयो भने फेरि तपाईँ सामाखुसी गुङ्गु चोक पुग्नुहुन्छ है गाइज। यो बाटोबाट तपाईँ फेरि दाइ एकैचोटि म पनि जाउँ न। मामा यहाँ फेरि चिसो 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 भएर आइदिरहेको। यहाँको एउटा हाम्रो हिरोले घात गरिदियो नि गाइज मलाई। यहाँकोले ब्याग सिलाउन दिएको थिएँ होइन, तपाईँको पसलै बन्द गरेर बेचेर हिँड्दैछ, गयो पैसा पैसा स्वाहा गाइज। अनि त तनाव भयो नि त गाइज। ल गाइज अब हजुरहरूसँग म एकैछिनपछि भेटघाट गर्छु है त। ल गाइज। आइज काम बढ्यो गाइज, काम बढ्यो, काम बढ्यो, काम बढ्यो। जाम दाजु दाजु जाम बास अझै हेर्छ त हो, आफै हरन बजेर आउँदैन, अझै आफै पनि हेर्छ। म पनि अलिकति हुत्तेर त हो, त्यही भयो नि, उसले पनि त हरन बजाउनु सक्थ्यो नि होइन। सबै जिम्मेवारी आफूले एक्लैले मात्रै दिनु। Thank you. यसरी छोडिदिनु भयो भो रेस्पेक्ट पनि दिनु मजा आउँछ त गाइज, कि कसो गाइज। अनि यसरी एक्कासी रोकिदिन्छ मालाकपी, नजानी भयो किन अगाडि तेर्साएर बस्नु। यहाँ हेर्नु न यो बाटो यति बाटो चाहिँ लाइफ टाइम नसुध्रिनु भयो गाइज तपाईँको। यहीँ फेरि तपाईँको पुलिसको यत्रो यो के हो, ठ्याक्क अफिस हो, अफिसै हो, पुलिसको अफिसै छ है। बाल छ बाल छैन, साँच्ची पनि बाल छ बाल छैन। बाल मेरो पनि छ, खासमा त छैन हजुर, बाल छैन, बाल छैन तर बबाल छ गाइस हालखबर चाहिँ है। ल हाम्रो नेपालको ट्याङ्क हेर्नुहोस् त्यहाँ गाइज, कस्तो लाग्यो तपाईँलाई? हामी पनि कमी त छैन नि हौ नेपालमा नि, केही कुराको कमी त छैन नि हाम्रोमा नि। राम्रो गतिलो पो नभएको त गाइज, समस्या त्यति मात्रै हो, अरू त समस्या खासमा त अरू त केही पनि छैन। ह्यान्डल अलिक टेढो भएर गाइज यस्तै चलाउनु परिरहेको छ, हेर्नु न यहाँ चेलको दुख्छ है, यति भित्र आएको छ क्या ह्यान्डल, ठ्याक्कै यति भयो भने चाहिँ ठ्याक्कै यतिको भयो भने चाहिँ ह्यान्डल सिधा हुन्थ्यो गाइज। यसरी भयो भने चाहिँ हेर्नु हातै यस्तो टेढो भएर भित्र छिरे जस्तो हुन्छ क्या गाइज। यो ह्यान्डल बाङ्गो हो कि टी सिट त सब बनाएछ है गाइज, बबाल फ्रेसै छ है गाइज। फेरि छन चाहिँ फेरि तपाईँको हुन पनि अब खर्च पनि त गरिसक्यो नि, तपाईँको इन्जिन बनायो, टायर फेऱ्यो, टी बनायो, के के चाहिँ गरेन त गाइज, सब गरिसकेँ मैले गर्नुपर्ने तपाईँको। अब एउटा नगरेको भन्दा भाइजरहरू फेरेको छ नि। आमामामा त्यो भ्यान हेर त। यहाँ त्यो काम सकेर तपाईँ फेरि कालीमाटी जानु छ गाइस, समस्या त्यो छ। यहाँबाट कालीमाटी जाउँ। पहिला तपाईँको यहाँनिर ठ्याक्कै यो ड्रेसअप भएको ठाउँमा एप्रिलाको सर्भिस के अरे एप्रिलाको उयो थियो क्या, सोरुम थियो क्या, एप्रिला भेस्पा। अहिले तपाईँको कपडाको रहेछ। अनि गाइस हजुरहरूलाई भेहिकलको पार्ट्स लिनु छ भने चाहिँ है, मैले तपाईँलाई एउटा सेतो पुल भनेको छु है। अनि एउटा तपाईँको यहाँ पनि छ है पार्ट्सको लागि, त्यो भर्खर देखाएको थिएँ नि, त्यो पनि पार्ट्सको लागि एकदम राम्रो, ठिक्कको कस्टमा राम्रो सामान दिन्छ। जेन्युन सामान त तपाईँको सोरुमबाटै लिनु है, सोरुमबाट पार्ट्स लियो अनि आफूले बनाइरहने ठाउँमा गयो अनि त्यहाँ फिटिङ गर्ने हो क्या गाइस। सोरुममा लियो भने गऱ्यो भने तपाईँको कहाँ धेरै चार्ज हानिदिन्छ क्या, समस्या चाहिँ त्यो हो, अरू केही पनि होइन। चार्ज धेरै हानेर चाहिँ अलि ऱ्याक लाग्ने हो गाइस, अरू त त्यस्तै हो। मान्छेलाई आफूलाई जोसँग अति भएको छैन त्यस्तो मान्छेहरूलाई त छाला तार्ने हो माकुरी जालैमा। अनि नुन खोर्सानी अचार हालेर ल्याम दलेसी अनि मालिलाई थाहा हुन्छ क्या। कस्तो चाँडो भोक लाग्छ गाइस आज त। अरू बेला त सधैँ 2 बजीतिर भोक लाग्थ्यो, आज त 12:45 लाग्छ, एकै बजे छैन। ए सरी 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 ढाउरी, ए बल्ल याद आएर गाइस, आज त खिर खाने दिन होइन, अनि बिहान खिर खाएर आएको, त्यही भएर पो हो त है, खिर त अलिअलि मात्रै खाएको थियो त। ओइ बा साइकल यार गाइस, फर्स्ट टाइम देखेको त, कस्तो साइकल हो त यो त। पनि भइरहेको यो तिनवटा दिदीहरू होइन, लिफ्ट चढेको खै के गर्यो के गर्यो, 3-4 चोटि तलमाथि भएछ। अनि माथिबाट अहिले चाहिँ हिँड्दै हिँड्दै गएर हेर्दा आस्ते आस्ते गएको। दिदीहरूले मजाक गरिदिएर हामी चाहिँ त्यहाँ लिफ्ट कुर्या कुरै कुर्या कुरै है 3 तलामा। दिदीहरू चाहिँ के गरे गरे त घरि कहाँ जान्छ, घरि 2 तला जान्छ। हाम्रो यही दिदीहरू क्या हेर्नु अब हाँस्दै हाँस्दै गइरहेछ दिदीहरू, हामीलाई देख्न पाएन किति किति हाँस्दो रहेछ। यो रमाइलो गराइदिइरहेको एकैछिन। आयो गाइस फेरि पानी पर्न सुरु भयो यार, Rim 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 पानी हुन थाल्यो है गाइस। हेर्नु न आज के हो, आज त अचम्म भयो त, हाम्रो माइती घर मण्डलाको बाटो त पुरै खाली छ त गाइस। के हुँदैछ हाम्रो, किन यसरी खाली हुँदैछ? हेर्नु न नेपालको झन्डा फरफराएको दामी नै देखिने है। आफ्नो देशको झन्डा फरफराएको त सबैलाई मनपर्छ नि होइन र? हुन त कसलाई चाहिँ मन पर्दैन होला। गाइस यहाँबाट चाहिँ माछापुच्छ्रे ब्याङ्कमा एउटा अकाउन्ट क्लोज गर्नुपर्ने छ, गएर माछापुच्छ्रे ब्याङ्कको अकाउन्ट क्लोज गर्नु पऱ्यो गाइज है, समस्या त्यो छ। त्यहाँ अकाउन्ट क्लोज गरेर खाजा खानु छ गाइज, हेब्बी भोक लागिसक्यो यार कसम भने, के भन्ने, बिहानको खिरले पेट टन्न भएन भएन। ल त गाइज खाजा खाएर पनि निस्कियो है, तर आज धेरै ढिला भयो यार खाजा खान, 5 बज्यो गाइज, बिहानदेखि भोकै कहिलेकाहीँ हुन्छ गाइज। ल त गाइज पानी परिरहेछ, अब यहाँबाट म सिधै घर जान्छु गाइज है। आजलाई यस्तै भयो। अनि तपाईँहरूलाई कोही कतिको रमाइलो लागिरहेछ त्यो पनि कमेन्ट गर्न नभुल्नु होला गाइज है। अनि मेन कुरा है गाइज, हजुरहरूले लाइक सेयर सब्सक्राइब चाहिँ गाइज गर्न बिर्सिनु भइरहेको जस्तो लागिरहेछ गाइज। नरिसाउनु हौ गाइज, तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्दाखेरि पैसा लाग्दैन क्या गाइज, पैसा लाग्यो भने म तिर्छु। एकेएस भ्लग छ गाइज, हजुरहरूको पैसा लगाइदियो भने तिर्ने म भयो। ल अगेन हजुरहरू पनि राम्रोसँग बस्नु होला है, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला है गाइज। अनि लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। ल गाइज सी you tomorrow. अनि सबैलाई नमस्ते, लासो फ्याफुल्ला,